नमस्ते, म अधिवक्ता जुबिन निरौला खत्री र यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म कोर्ट म्यारेजको बारेमा चर्चा गर्न गइरहेको छु। मेरो अघिल्लो दुईटा कोर्ट म्यारेज सम्बन्धी दुईटा भिडियो मार्फत मैले विभिन्न किसिमको प्रतिक्रियाहरू पाएँ यहाँहरूबाट र त्यो सबै प्रतिक्रियाहरू, यहाँहरूको कमेन्टहरू, क्वेरीहरूलाई चाहिँ मैले सबैलाई एड्रेस गरेर त्यो सबै कुरालाई चाहिँ मैले यहाँनिर एउटा समायोजन गरेर यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर तपाईँ कोर्ट म्यारेजको बारेमा जान्न इच्छुक हुनुहुन्छ भनेदेखि कृपया अन्तिमसम्ममा रहिदिनुहोला। सर्वप्रथम दर्ताद्वारा विवाह गर्नको लागि अर्थात् कोर्ट म्यारेज गर्नको लागि चाहिने योग्यताको बारेमा बुझौँ। यसको लागि चारवटा योग्यता हुनुपर्दछ। सर्वप्रथम पुरुष र महिला दुवैजनाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न तयार हुनुपर्यो। त्यसपछि पुरुष र महिला हाडनाता सम्बन्धमा हुनु भएन। त्यसै गरिकन पुरुष र महिला दुवैजना चाहिँ दर्ताद्वारा विवाह गर्ने समयमा अविवाहित अथवा सिङ्गल हुनुपर्यो र दुवैजनाको उमेर कम्ती नै 20 वर्ष हुनुपर्यो अथवा 20 वर्ष पुरा भएको हुनुपर्यो। यति भइसकेपछि विवाह गर्ने योग्यता भयो। हाडनाता सम्बन्धको विषयमा चाहिँ अब विभिन्न जात जातिहरूमा चाहिँ यो आफ्नो हाडनाता सम्बन्धमा विवाह गर्नको लागि चाहिँ त्यो पाइन्छ, त्यस्तो चलन हुन्छ र त्यस्तोलाई चाहिँ फेरि कानुनले पनि छुट दिएको अवस्था छ। अब विवाह गर्न चाहिने योग्यता पुगेको आफूले निष्कर्ष गरिसकेपछि, निर्क्योल गरिसकेपछि अब कागजातहरू जुटाउनु पर्ने हुन्छ। अब के के कागजातहरू चाहिन्छ त यसको लागि भन्दा पुरुष र महिला दुवैजनाले आफ्नो स्थायी ठेगाना रहेको वडा कार्यालयमा निवेदन दिएर अविवाहितको सिफारिस निकाल्नुपर्ने हुन्छ। त्यस्तो अविवाहितको सिफारिस निकाल्दाखेरि चाहिँ सम्बन्धित व्यक्ति चाहिँ विवाह दर्ता गर्ने समयसम्म अथवा त्यस्तो सिफारिस जारी गर्दाको समयसम्म चाहिँ अविवाहित रहेको अथवा एकल रहेको बेहोरा चाहिँ उल्लेख हुनुपर्ने हुन्छ। त्यसपछि जुन जिल्लामा विवाह दर्ता गर्ने हो, जुन जिल्लाको जुन जिल्ला अदालतबाट विवाह दर्ता गर्ने हो, त्यस्तो जिल्लामा चाहिँ पुरुष वा महिला वा दुवै चाहिँ कम्ती अनि 15 दिन बसेको हुनुपर्छ भन्ने कानुनी प्रावधान छ र यसलाई प्रमाण पुर्याउनको लागि चाहिँ सम्बन्धित जिल्लाको वडा कार्यालयबाट, जता बसिरहनु भएको छ त्यही ठाउँको वडा कार्यालयबाट चाहिँ अस्थायी बसोबासको सिफारिस ल्याउनु पर्ने हुन्छ। यति ल्याइसकेपछि त्यसपछि तोकिएको निवेदन र अरू कागजी यो कानुनी कागजातहरू तयार गर्नु पर्यो र दुईजना पुरुष र महिला र दुईजना साक्षीहरू पनि चाहिन्छ। यति चारवटा नागरिकताको प्रमाणपत्रहरूलाई चाहिँ नोटरी पनि गर्नुपर्ने हुन्छ। नोटरी सबै गरिसकेपछि अनि त्यसपछि तोकिएको निवेदनमा चाहिने जति इन्फर्मेसनहरू हुन्छ त्यो सबै भर्न पर्छ र त्यो भरिसकेपछि अनि अदालतमा गएर त्यो निवेदन चाहिँ दर्ता गर्न जानुपर्ने हुन्छ। अब त्यो निवेदनमा, त्यस्तो निवेदनमा, विवाह दर्ताको निवेदनमा के के इन्फर्मेसन खुलाउनुपर्छ भन्नुपर्दाखेरि पुरुष र महिला दुवैजनाको पुरा नाम अनि ठेगाना, त्यसपछि नागरिकता प्रमाणपत्र नम्बरहरू, बाजे बजै आमा बुवाको नामहरू, त्यसपछि अहिले आफूले गरिरहेको पेसा के हो त्यो सबै पेसाहरू खुलाउनु पर्यो हैन। अनि त्यसपछि सही छाप गर्नुपर्ने हुन्छ त्यस्तो कागजातहरूमा। अनि त्यसपछि बल्ल त्यसपछि चाहिँ अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसरी निवेदन दर्ता गर्न जाने बेलामा पुरुष र महिला दुवैजनाले चार चार प्रति फोटो, पासपोर्ट साइजको फोटो लिएर जानुपर्ने हुन्छ। त्यो फोटोलाई पनि त्यो निवेदनमा चाहिँ टाँसेर अनि त्यसपछि बाँकी फोटो चाहिँ दर्ता गर्ने बेलामा त्यहाँ अदालतमा छोड्नुपर्ने हुन्छ। त्यही भएर चार चार प्रति पासपोर्ट साइजको फोटो पनि चाहिन्छ। अब योग्यता कागजात पछि अब प्रक्रियाको कुरा गरौँ। अब यसको प्रक्रिया अब कसरी दर्ताद्वारा विवाह गर्न सकिन्छ भन्दाखेरि अब यसको लागि चाहिँ सबै कागजातहरू आफ्नो योग्यताहरू पुरा भइसकेपछि चाहिँ जिल्ला अदालतमा, नेपालभित्रको जिल्ला अदालतमा, जुनसुकै जिल्ला अदालतमा पनि निवेदन लिएर जान सकिन्छ र त्यस्तो जिल्ला अदालतमा जान पर्यो, निवेदन दर्ता गर्नु पर्यो त्यहाँ। त्यसपछि जिल्ला अदालतले एउटा समयमा बोलाउँछ र त्यो समयमा चाहिँ इजलास समक्ष उपस्थित हुनु पर्यो। उपस्थित हुँदाखेरि चाहिँ पुरुष र महिला र दुईजना साक्षी सबैजना आफ्नो सकल नागरिकताको प्रमाणपत्रसहित उपस्थित हुनुपर्ने हुन्छ र त्यसरी उपस्थित भइसकेपछि न्यायाधीशले चाहिँ अब त्यो सबै डकुमेन्टहरू, तपाईँहरूले बुझाउनु भएको कागजातहरू सबै हेरेर विवाह गर्नको लागि चाहिँ अब योग्य छ र सब ठिक छ भनेर स्वीकृत गरिसकेपछि त्यसपछि अदालतले विवाह दर्ताको प्रमाणपत्र जारी गरिदिने हुन्छ। र यसको प्रक्रिया एकदमै छोटो छ। त्यही भएको कारणले गर्दाखेरि सम्भवतः 2 दिनमा नै यो सबै काम सकिने हुन्छ। एक दिन दर्ता गर्ने, भोलिपल्ट इजलास समक्ष उपस्थित भएर अनि त्यसपछि त्यहाँबाट स्वीकृत भइसकेपछि चाहिँ अनि दर्ता प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र प्राप्त गरेर फर्किने हुन्छ। अब कोर्ट म्यारेज अर्थात् यो दर्ताद्वारा विवाह सम्बन्धमा बारम्बार सोधिने प्रश्नहरूको एउटा सवाल जवाफ जस्तो गर्न गइरहेको छु। यी जति पनि सवाल जवाफ मैले गर्दैछु, यी सबै सवालहरू चाहिँ मेरो युट्युबमा कमेन्ट मार्फत अथवा मलाई डिरेक्टली फोनबाट पनि यहाँहरूले सोध्नुभएको, राख्नुभएको प्रश्नहरू हो। तर योभन्दा पहिला यदि मेरो च्यानल यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। र यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक कमेन्ट पनि गरिदिनु। यसको साथसाथै यहाँहरूलाई केही कुरा सोध्न पनि मन छ भनेदेखि डेफिनेटली कमेन्टमा केही कुराहरू राख्न सक्नुहुन्छ यहाँहरूले र म त्यसलाई एड्रेस गर्ने पुरा कोसिस गर्नेछु। पहिलो प्रश्न रहेको छ, नागरिकता मात्रै भयो भने विवाह हुन्छ कि हुँदैन? नागरिकता मात्रै भएर हुँदैन, नागरिकतासहित वडा कार्यालयको सिफारिसहरू पनि चाहिन्छ, अविवाहितको सिफारिस पनि चाहियो, त्यसै गरिकन अस्थायी बसोबासको सिफारिस पनि चाहियो, दुईजना साक्षी पनि हुनु पर्यो र रीतपूर्वक सबै भरेको निवेदन पनि हुनु पर्यो। यो सबै निवेदन चाहियो, सबै डकुमेन्टहरू चाहिँ हामीसँग कम्ती हानि हुनैपर्छ, नागरिकता मात्रै भएर हुँदैन। दोस्रो छ इन्डियनसँग कसरी विवाह गर्ने। अब यो चाहिँ इन्डियनसँग गर्ने र विदेशीसँग गर्नेको यो एउटै नै हुन्छ, उनीहरूको रिक्वायरमेन्ट अलिकति फरक हुन्छ। विदेशीको हकमा चाहिँ उसको देशको विवाह सम्बन्धी कानुन के छ त्यसलाई पनि नेपालीमा अनुवाद गरेर अदालतमा पेश गर्नुपर्ने हुन्छ दर्ता गर्ने बेलामा, निवेदन दर्ता गर्ने बेलामा, र विदेशीको पासपोर्ट र भिसा फोटोकपी गरेर पेश गर्नु पर्यो। त्यसै गरिकन के भन्छ, विदेशीको चाहिँ उसको आफ्नो सरकारबाट अथवा एम्बेसीबाट चाहिँ विवाह गर्न योग्य छु, सक्षम छु भन्ने किसिमको त्यो डकुमेन्ट चाहिँ लेखाएर ल्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को भनेको विटनेस प्यारेन्ट्स नै चाहिने हो अथवा प्यारेन्ट्स नै विटनेसको रूपमा आउनुपर्ने हो भन्ने प्रश्न छ, त्यो पर्दैन। के भन्छ, तपाईँलाई चिन्ने मान्छे, नागरिकता भएको उमेर पुगेको मान्छे चाहिँ 18 वर्षभन्दा माथिको मान्छे चाहिँ साक्षी बस्न मिल्छ। त्यसपछि विदेशीसँग विवाह गर्दाखेरि कति समय लाग्छ भन्ने अर्को प्रश्न छ। अब यसको लागि विदेशीसँग गर्नु र नेपालीमा गर्नुमा समय त अदालतमा उत्तिकै लाग्ने हो, त्यसमा चाहिँ केही पनि फरक छैन। भक्तपुरको मानिसले काठमाडौँमा गएर विवाह गर्न मिल्छ कि मिल्दैन, अर्थात् एउटा जिल्लाको मान्छेले अर्को जिल्लामा गएर विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। मिल्छ। यसमा चाहिँ के छ भनेदेखि पुरुष वा महिला अथवा दुवैजना व्यक्तिहरू चाहिँ जुन जिल्लामा विवाह गर्ने हो त्यो जिल्लामा कम्ती हानि 15 दिन बसोबास गरेको हुनुपर्नेछ भनेर भन्छ। र यसको लागि सपोर्टिङ भनेको मैले अघि पनि भनिहालेँ, वडाबाट अस्थायी बसोबासको सिफारिस ल्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को भनेको एकजना पार्टनर फरेनर भयो भने विवाह हुन्छ कि हुँदैन भन्नुहुन्छ, मिल्छ, किन नहुनु। अब अदालतबाट कोर्ट म्यारिज भइसकेपछि सर्टिफिकेट पाएपछि वडा कार्यालयमा पुनः विवाह दर्ता गर्नुपर्छ कि पर्दैन र यसको दस्तुर कति लाग्छ, प्रक्रिया के के हो? अब विवाह दर्ता भइसकेपछि चाहिँ अदालतबाट विवाह दर्ता प्रमाणपत्र पाउनुहुन्छ र त्यो पाइसकेपछि चाहिँ तपाईँहरूले अब यो घटना दर्ता गर्नुपर्ने एउटा हाम्रो जुन नियम छ त्यो नियमअनुसार चाहिँ वडा कार्यालयमा गएर त्यहाँ निवेदन दिएर यो तपाईँहरूको विवरण अद्यावधिक गराउनु पर्ने हुन्छ। तर विवाह दर्ता चाहिँ तपाईँको अदालतले नै गरिदिने हो। विवाह भइसक्यो भनेर वडा कार्यालयलाई उनीहरूको त्यो ढाँचामा निवेदन दिनुपर्ने हुन्छ, अभिलेख गराउनु पर्ने हुन्छ। त्यसपछि अविवाहितको डकुमेन्ट ओरिजिनल नै चाहिन्छ कि इमेल गरेको पनि हुन्छ? अहिलेसम्म यस्तो सामान्यतया अदालतले मानेको अवस्था छैन, त्यही भएर अविवाहितको सिफारिसहरू यो जे जे जति छ यो सबै ओरिजिनल नै अदालतले खोज्छ, ओरिजिनल नै पेस गर्नुपर्छ। फरेनरको हकमा 15 दिन बसोबास गरेको पेपर कहाँबाट प्रमाणित गर्ने? अब यसको लागि चाहिँ एक त विदेशी नेपाल आइसकेपछि उसले अब उसको पासपोर्टमा नेपालको अराइभल आगमन मिति कहिले हुन्छ त्यसको त्यो छाप लगाइएको हुन्छ, एउटा त्योबाट पनि देखिन्छ। अनि अर्को भनेको चाहिँ अब यो अस्थायी बसोबासको सिफारिसको जुन कुरा छ त्यो चाहिँ उसले वडा कार्यालयबाट सिफारिस पनि लिन सक्छ, यति समयदेखि यो ठाउँमा बसिरहेको छु भनेर, त्यसबाट पनि यो कुरा खुल्छ। धर्म फरक पर्यो भने प्रक्रिया फरक हुन्छ कि हुँदैन? हुँदैन। हाम्रो कानुनले कुनै पनि धर्म, जाति अथवा कुनै पनि किसिमको चाहिँ विभेद गर्दैन, त्यही भएर सबैको प्रोसेस एउटै हो। इफ डकुमेन्टहरू भएन भने विवाह हुन्छ कि हुँदैन भनेर लेख्नुहुन्छ एकजनाले। हुँदैन। कोर्ट म्यारेजको यो दर्ताद्वारा विवाह गर्ने यो जुन प्रोसेस छ यो एकदमै सजिलो प्रोसेस छ, तर यसको रिक्वायरमेन्ट पनि एकदमै थोरै छ, तर त्यसमा चाहिँ तलमाथि हुनु भएन। त्यो रिक्वायरमेन्ट चाहिँ जे जति छ त्यो सबै प्रमाणहरू चाहिँ हामीले संलग्न गरेर अदालतमा पेश गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तलमाथि हुनु भएन। अविवाहितको सिफारिस कहाँबाट लिने हो भन्नुहुन्छ, यो वडा कार्यालयबाट, आफ्नो स्थायी ठेगाना जहाँ छ त्यहाँको वडा कार्यालयबाट लिनुपर्ने हुन्छ। त्यसपछि साक्षी कोर्टमा उपस्थित हुनपर्छ कि पर्दैन र दुवैतर्फको ल्याउने हो कि एकतर्फको मात्रै भए पुग्छ? साक्षी अदालतमा उपस्थित हुनुपर्छ। अब के भन्छ, दुवैजनालाई चिन्ने एकैतर्फीको साक्षी हुँदाखेरि पनि केही पनि फरक पर्दैन, तर सक्कली नागरिकतासहित साक्षी पनि अदालतमा उपस्थित हुनुपर्छ। त्यसपछि प्यारेन्ट्सको पर्मिसन चाहिन्छ कि चाहिँदैन, यो बारम्बार सोधिने प्रश्न हो यो। यसको लागि चाहिँ पर्दैन। तपाईँको योग्यता पुगिसकेको छ भनेदेखि चाहिँ योग्यतामा चाहिँ अब घर परिवारको सहमति चाहिन्छ भन्ने त्यस्तो कुनै प्रावधान, कानुनी प्रावधान नभएको कारणले गर्दाखेरि प्यारेन्ट्सको सहमति नै चाहिँ आवश्यक छैन, कम्पलसरी छैन।
त्यसपछि यदि केटा 20 वर्ष र केटी 18 वर्ष छ भने विवाह हुन सक्छ कि सक्दैन भनेर भन्छ। हाम्रो योग्यतामा स्पष्ट लेखिएको छ पुरुष र महिला दुवैजना चाहिँ 20 वर्ष पुरा भएको हुनुपर्छ भनेर लेखिएको छ। त्यो भएको कारणले गर्दाखेरि यो हुँदैन। अब यहाँ अर्को एकजनाले कमेन्ट गर्नुभएको छ, केटा अनम्यारिड केटी म्यारिड भएर हस्बेन्डको मृत्यु भएको अवस्थामा कोर्ट म्यारिज हुन्छ कि हुँदैन? गर्न मिल्छ, किनकि दुवैजना दर्ता गर्ने बेलामा चाहिँ अविवाहित नै हुन्छन् र त्यसको लागि दुवैजनाले चाहिँ आफ्नो आफ्नो स्थानीय निकायबाट सोही बेहोरा खुलाएर चाहिँ सिफारिसहरू ल्याउनु पर्ने हुन्छ। अब केटा र केटीले कोर्टमा विवाह गर्दा आमा बाउले पुलिस स्टेसनमा निवेदन दिँदा समस्या आउँछ कि आउँदैन भन्ने कुरा छ। अब कसैलाई ढाँटेर झुक्याएर अथवा छलकपट गरेर अथवा गैर कानुनी हिसाबले चाहिँ उमेर नपुगेका मान्छेलाई उमेर पुगेको भनेर अथवा गलत फेक डकुमेन्टहरू पेस गरेर त्यस्तो गरे अवस्था हो भनेदेखि चाहिँ अब पछि गएर उजुर गर्दाखेरि त्यो समस्या हुनसक्छ र त्यस्तो विवाह भइसके तापनि बदर गराउन सकिन्छ। होइन भनेदेखि योग्यता सबै पुगेको छ, सबै कागजातहरू रित पुगेको छ भनेदेखि सबै प्रक्रिया चाहिँ हामीले रित पुर्याएर गरेको छौँ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा यस्तो कुराहरू केही पनि हुँदैन। अब आफ्नै परिवारको व्यक्तिसँग विवाह गर्दा के हुन्छ भनेर एकजनाले सोध्नु भएको छ। अब हाडनाता करणी पर्ने सम्बन्धमा विवाह गर्नु हुँदैन। अब त्यस्तोमा विवाह गरियो भनेदेखि फेरि अब त्यही किसिमको सजाय हुने कानुनी प्रावधान हामी कहाँ छ। यद्यपि नेपालको धेरैजसो जात जातिहरूमा चाहिँ आफ्नो हाडनाताभित्र पनि विवाह गर्न चाहिँ मिल्ने एउटा चलन चल्ती एउटा संस्कृति भएको हुनाले अब त्यस्तो जात जातिको व्यक्तिहरू त्यस्तो व्यक्तिहरूको हकमा चाहिँ फेरि त्यो कुरा छुट हुन्छ। तर अरू व्यक्तिहरूले चाहिँ आफ्नो हाडनाता सम्बन्धमा विवाह गर्न चाहिँ मिल्दैन, फेरि त्यसमा कानुन बमोजिम हुन जान्छ। त्यसपछि डिभोर्स नदिई कोर्ट म्यारिज पोसिबल छ भने त्यो छैन, बहुविवाह हुन जान्छ, डिभोर्स हुनैपर्छ। डिभोर्स भइसकेपछि पनि स्थानीय निकायबाट चाहिँ विवाह गर्ने बेलामा चाहिँ तत्काल विवाह गर्ने अवस्थामा चाहिँ अविवाहित रहेको अथवा एकल भएको त्यो प्रमाण खुलाएर चाहिँ ल्याउनु पर्ने हुन्छ। जन्मदर्ता चाहिन्छ कि चाहिँदैन? जन्मदर्ता चाहिँदैन, नागरिकता भए पुग्छ। फरेनसँग नेपालमा विवाह गरेको प्रमाण यो परराष्ट्र मन्त्रालयमा हुन्छ कि हुँदैन? अब विवाह दर्ता गरेको यसको प्रमाण, यसको लगत जे जस्तो हेर्नुपर्ने छ त्यो सम्बन्धित जिल्ला अदालतमा गएर हामीले खोज्न सकिन्छ। अब यी थिए मलाई यहाँहरूले सोध्नुभएका केही प्रश्नहरू कोर्ट म्यारिजको सन्दर्भमा। यदि यहाँहरूलाई यस्तै थुप्रै अरू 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 नयाँ नयाँ विषयहरू, अरू अरू नयाँ क्युरियोसिटी छ अथवा क्वेरीहरू छ भनेदेखि कृपया कमेन्टमा पोस्ट गर्न सक्नुहुन्छ र म सकभर सबै क्वेरिजहरू, सबै क्वेसन्सहरूलाई चाहिँ एड्रेस गर्न कोसिस म गर्नेछु। यदि यहाँहरूलाई आजको भिडियो मन पर्यो भनेदेखि कृपया फेरि पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।